Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। राजु विष्टद्वारा चन्द्रमानधुराको पहिरो प्रभावित क्षेत्र निरीक्षण। NH 10मा लापरवाही मर्मत, जोखिमबीच यात्रा, सुरक्षा बेवास्ता। अनित थापाबाट संकटमा आशाको सन्देश।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। दार्जिलिङका सांसद राजु विष्टले आज रङबुल धोत्रे रङमुख समष्टिको चन्द्रमानधुरा क्षेत्रका विभिन्न पहिरो प्रभावित गाउँहरूको निरीक्षण भ्रमण गरेका छन्। उनले चन्द्रमानधुरा प्राथमिक विद्यालयको राहत शिविरमा पीडितहरूसँग भेटघाट गरी समस्या बुझेका थिए। साथै सुब्बा गाउँ, बस्नेत गाउँ, खालिङ गाउँ लगायत स्थानको निरीक्षण गर्दै स्थानीयलाई आवश्यक सहयोग गर्ने आश्वासन पनि दिएका छन्। भ्रमणमा सांसद विष्टसँग जीटीए उपाध्यक्ष राजेश चौहान र भाजपा नेताहरू पनि सहभागी थिए। निरीक्षणपछि उनले पत्रकार सम्मेलन मार्फत विस्तृत जानकारी गराएका छन्।
हाम्रा सभासद राजेशज्यू पनि उपस्थित हुनुहुन्छ। हाम्रो चन्द्रमानधुरा सुब्बा गाउँमा हामी उपस्थित छौँ। योपालिको जुन यो त्रासदी भनौँ, प्राकृतिक आपदा भनौँ, 4 तारिक बेलुकी जुन अधिक धेरै मात्रामा वर्षा भएको कारणले यहाँ पनि एउटा ठुलो क्षति भएको छ। र यहाँ भन्नुपर्दाखेरि सुब्बा गाउँमा यहाँ लगभग 29वटा टोटल घर, त्यसमध्येमा एउटा चाहिँ 100% पुरा ध्वस्त भइसकिरहेछ। अरू 28वटा घर पनि सुरक्षित छैनन् भविष्यमा बस्नका लागि। र त्यही आज निरीक्षणको क्रममा म यहाँ आइपुगेको छु सोनादा तल रम्बुकमा। र सम्पूर्ण जनसाधारणलाई सम्बोधित गर्दै सर्वप्रथम त यो प्राकृतिक आपदामा जस जसले ज्यान गुमाउनु भयो, उहाँ आत्माप्रति म श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। र यो एउटा प्राकृतिक आपदाले विशेष गरेर भन्नुपर्दा पहाडी क्षेत्र दार्जिलिङ कालिम्पोङमा ठुलो क्षति यसले पुगेको छ।
NH 10मा लापरवाही मर्मत, जोखिमपूर्ण जोनमा भाँडाकुटी जस्तो काम, अधिकारी र सेफ्टी टिम बेपत्ता। राष्ट्रिय राजमार्ग 10 का विभिन्न स्थानमा सडक चुडिएर यातायात अवरुद्ध हुन थालेको छ, जसको कारण यात्रुहरू मात्र होइन, मालवाहक सवारी चालकहरू पनि दैनिक दुःख भोगिरहेका छन्। यस्तै परिस्थितिमा एनएचआइडिसिएलले सडक मर्मतको काम अगाडि बढाउँदै मालवाहक सवारी साधनको आवागमनलाई एक एक दिनको लागि रोक्ने निर्णय गरेको छ। तर जहाँ सडक बढी जोखिमपूर्ण र धस्किएको अवस्था छ, त्यही लापरवाहीपूर्ण ढङ्गले काम भइरहेको देखिएको छ। साइटमा न कुनै जिम्मेवार अधिकारी देखिन्छन्, न त सुरक्षा सम्बन्धी टोली नै। काम गर्ने शैली हेर्दा यस्तो लाग्छ जस्तो भाँडाकुटी खेल्दै काम भइरहेको हो। तर सडक भने स्थानीय र यात्रुहरूको जीवनसँग जोडिएको संवेदनशील विषय हो। स्थानीयहरूले चेतावनी दिएका छन् कि यदि यस्ता जोखिमपूर्ण स्थानहरूमा निगरानी र सुरक्षा मापदण्ड पालन नगर्ने हो भने कुनै पनि बेला ठूलो दुर्घटना हुन सक्छ। हालैको प्राकृतिक प्रकोपले दार्जिलिङका केही भागमा ठूलो क्षति पुर्याएको छ। ठूला ठूला चट्टानहरू खस्दा स्थानीय बस्तीहरूमा त्रासको वातावरण सृजना भएको थियो। तर जीटीए प्रमुख अनित थापाले स्थलगत भ्रमणपछि जनतालाई आश्वस्त पार्दै भने प्राकृतिक प्रकोपले विध्वंस त ल्याउँछ नै, तर यति ठूलो चट्टानहरू झरेका छन्, तर यो ठाउँ डरलाग्दो होइन, त्रास फैलाउने समाचार सम्प्रेषण नगरौँ। थापाले भने, हामी यो स्थानलाई नकारात्मक दृष्टिले होइन, सृजनात्मक सोचले हेर्नुपर्छ। पर्यटन विभागले यी चट्टानहरूकै बीचमा सुन्दर रक गार्डन बनाएर यो क्षेत्रलाई अझ आकर्षक बनाउन सक्छ। यसले केवल स्थानीय पर्यटनलाई बढावा दिने होइन, तामाकोशी जस्ता अन्य पर्यटकीय गन्तव्यहरू झैँ यस क्षेत्रलाई पनि नयाँ जीवन दिने सम्भावना रहेको बताएका छन्। थापाको यो वक्तव्यले जनतालाई शान्त पार्दै सङ्कटका बीच पनि अवसर खोज्ने दृष्टिकोणलाई उजागर गरेको दार्जिलिङका युवाहरू र पर्यटन क्षेत्रका सरोकारवालाहरूले उनको यो सकारात्मक सोचको स्वागत गरेको बताएका छन्।
जुन किसिमले 4 तारिकको यो नेचुरल डिजास्टरपछि तपाईँ राङमाङ तामाकोसी आज आउनु भएको छ होइन, के कस्तो पाउनुभएको छ? माथिदेखि तलसम्म भ्रमण गरिसक्नु भएको छ यति बेला, कस्तो स्थिति पाउनुभएको छ राङमाङ?
अब स्थिति त हेर्नुहोस्, मैले तपाईँलाई भनौँ भने तपाईँ फर्स्ट दिनदेखि आजसम्म छ, मलाई भन्दा पनि स्थिति तपाईँलाई राम्रो छ। हेर्नुहोस्, मैले भन्दा पनि तपाईँले नै पब्लिकलाई ब्रिफ गरेको चाहिँ राम्रो हुन्छ होला, किनभने यो डिजास्टर अब यो राङमाङले नसोचेको, हामीले नसोचेको डिजास्टर हामीले देख्नु पायौँ। धेरै मान्छेको क्षति भएको छ। हेर्नु, म अब भयानक अब त भन्नु नमिल्ला यसलाई। अब यो त डिजास्टर हो, बुझ्नुभयो नि, भयानक भन्दा पनि ठुलो हो। हामीले सोचेको भन्दा पनि बाहिर गएर बाटै कहाँ थियो, बाटै छैन, कनेक्टिभिटी छैन, पानी छैन, बत्ती छैन, धेरै मान्छेको घरहरू अब कमाइ गर्ने खाना डुबिसकेको छ। तर अब हामी फेरि भोलिको लागि सर्भाइभलको लागि फेरि उठेर काम गर्नैपर्छ नि त। हेर्नुहोस्, जे भयो भयो, अब यसमा हामी सबै युनाइटेड भएर हामी गभर्मेन्ट भयौँ, सङ्घ संस्थाले पनि हेल्प गरिरहेको छ, अपोजिसन लिडरहरू पनि आइरहेको छ, पोजिसनको लिडरहरू पनि आइरहेको छ, यति बेला सबै लागिरहेको छ। हेर्नुहोस्, मैले हेर्दैछु सबैले सबै पोलिटिकल पार्टी फिल्डमा देख्दैछु म। मतलब हाम्रो यो चाहिँ एउटा राम्रोपना छ क्या हाम्रो जातिमा, मतलब पढ्दाखेरि।
व्यापार लाइसेन्सको लागि एमएलए को सिफारिस आवश्यक भएको भन्ने विषयमा सिटिजन एक्सन पार्टीका प्रतिनिधिहरूले सहरी विकास विभागका सचिवसँग भेट गरेका छन्। पार्टीको अनुसार ट्रेड लाइसेन्सको लागि विधायकको सिफारिस माग्नु गैर कानुनी हो। यदि कसैले यस्तो सिफारिस मागे भने क्यापले कानुनी लडाईँ लड्ने चेतावनी दिएका छन्। सन् 2011 को सूचना परिमार्जन भई 2012मा ग्राम वा नगर पञ्चायतबाट मात्र सिफारिस हुने स्पष्ट गरेको गुरुङले बताएका छन्।
हुन्छ, आज के विषय लिएर तपाईँले यो युडिएनएचडी डिपार्टमेन्टमा?
सर्वप्रथम सिटिजन एक्सन पार्टीको तर्फबाट सम्पूर्ण सिक्किमे जनतालाई हार्दिक अभिवादन नमस्कार जनाउँदै विशेष आज सिटिजन एक्सन पार्टीको एउटा टोली युडिडी अर्बन डेभलपमेन्ट डिपार्टमेन्टमा हामी आएका थियौँ र हामीले युडिडी सचिव, युडिडी सेक्रेटरीसँग भेटघाट गरेर जनताको केही गुनासोहरू, जनताले भोग्दै गरेको केही अहिले जुन वर्तमान सरकारको समयमा जनताले भोग्दै गरेको मार्ग, उहाँहरूको पीडालाई लिएर हामी यहाँ सचिवको समक्ष उपस्थित भएका थियौँ। र के कारणले गर्दा आज जनताले दुःख पाउँदैछ भन्दाखेरि यहाँहरू सबैलाई थाहा छ कि भारत एउटा संविधानले चल्ने देश हो र संवैधानिक हिसाबमा चल्ने देशमा संविधानले जे जे कानुन कायदाहरू बनाएको हुन्छ त्यो कानुन कायदामा देश अथवा राज्यको सरकार चल्नुपर्ने हुन्छ। तर भर्खरै सिक्किममा अहिले के हुँदैछ भन्दाखेरि जति पनि बिजनेस गर्नेहरू, व्यापार धन्दा गर्ने सिक्किमको आदरणीय जनताहरू हुनुहुन्छ, उहाँहरूलाई लाइसेन्स जब निकाल्दाखेरि।
दार्जिलिङका सांसद राजु विष्टले सोनादा पच्चिङ समष्टिको मुन्डाकोठी ग्राम पञ्चायत अन्तर्गत फुलबारी होप टाउनमा पहिरो प्रभावित क्षेत्रको निरीक्षण गरेका छन्। उनले राहत शिविरमा पीडितहरूसँग भेटघाट गर्दै एक महिलाको ज्यान गएको घटनामा परिवारजनलाई सान्त्वना दिएका छन्। पहिरोबाट पूर्ण रूपमा क्षतिग्रस्त भएका 3 परिवारको पुनर्वासको लागि रिङटाङ चियाबारीको मालिकसँग जमिनको व्यवस्था गर्न पहल गरेका छन्। फुलबारीमा 42 घरमध्ये धेरैजसो घर प्रभावित छन्। सांसद विष्टले सबै पीडितलाई सहयोगको आश्वासन दिँदै यो विपदको घडीमा राजनीति नभई एकजुट भएर काम गर्नुपर्ने बताएका छन्।
है, सुखका बेलामा यो जग्गा आउन पाइएन, तर आज दुःखको घडीमा आफ्नो मान्छेलाई सम्झेर यहाँ फुलबारी रोङटोङ रिङटोङ चिया बगानमा यहाँ म आइपुगेको छु। र यहाँ एउटा दुःखलाग्दो घटना चाहिँ के भने एकजना बोजू 67-68 एजको है चिया कमानको काम गर्नुहुन्थ्यो। राति सुतेका बेलामा जुन 4 तारिक भल परेको पानी आयो, त्यसले गर्दा उहाँको दुःखद मृत्यु भएको छ। उहाँप्रति म श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। र सँगसँगै त्यसका साथमा तपाईँहरूले यहाँ देख्न पाउनुहुनेछ धेरै घरहरू, 3 घर त मतलब अलमोस्ट एउटा घर त पुरै वासआउट भएको छ, दुईवटा पनि अलमोस्ट वासआउटै भइसकिरहेछ। त्यो लगायत 24-25वटा घरमा पनि काहीँ न काहीँ क्रेक आएको छ। मैले भर्खरै चिया कमानका हाम्रो मालिकसँग पनि मैले सञ्जय चौधरीसँग पनि बात गरेँ, सायद म अहिले एकछिनमा उहाँलाई भेट्छु पनि होला। अब चिया कमानका मालिकले, गाउँ पञ्चायत समाजले।
महारानी गर्ल्स हाई स्कुलको भवनमा धाँधलीको आशंका, आइजीजेएफद्वारा छानबिनको माग। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका युवा नेता राबगे राईले महारानी गर्ल्स हाई स्कुल दार्जिलिङमा परिसरमा गएको पहिरो स्थलको निरीक्षणपछि भवन निर्माणमा गम्भीर धाँधली भएको आरोप लगाएका छन्। राबगे राईले भने, यस धाँधलीको हामी अवश्य जरासम्म पुग्नेछौँ। गत रातको अविरल वर्षाले विद्यालयको नयाँ भवन आसपासमा पहिरो गएपछि आइजीजेएफ टोलीले स्थलमा पुगेर राहत सहयोगको साथै छानबिनको माग गरिरहेको बताएको छ।
हुन्छ, आज जुन चाहिँ तपाईँहरू यहाँ भिजिट गर्न आउनुभयो है, त्यो बारे अलिक जानकारी गराइदिनुहोस् न।
सम्पूर्णमा नमस्कार। र आज हामी यो नगरपालिका क्षेत्रभित्र पर्ने जुन चाहिँ महारानी गर्ल्स हाई स्कुल छ, यहाँनिर आएको थियौँ। किन भन्दाखेरि यहाँनिर जुन चाहिँ विगत 4 तारिकको बेलुका जुन चाहिँ अविरल वर्षाको कारण ठाउँ ठाउँमा धेरै जग्गा पहिरो गएर क्षतिग्रस्त बनेको छ, त्यसमध्ये एक यहाँ पनि यसरी नै पहिरो गएको कारणले गर्दाखेरि हामीले थाहा पाएपछि हामीले हिजै हाम्रो एक टोली यहाँनिर यो पाल दिनुको लागि सक्दो है, हामीले सक्ने यो पाल दिनुको लागि हामी यहाँ आएका थियौँ। आएपछि हामीले के थाहा पायो भन्दाखेरि यहाँनिर पालको अझै रिक्वायरमेन्ट्स रहेछ भनेर थाहा पाएपछि आज पनि हामी यो केही एक दुईवटा पालहरू लिएर हामी यहाँनिर आएका थियौँ। किनभने हामीले वचन दिएका थियौँ कि हामी भोलि पनि आएर यो अझै थप पालहरू तपाईँहरूलाई सघाउँछौँ भनेर। अनि आएको थियौँ। यहाँनिर हाम्रो कार्यकर्ताहरूले यहाँनिर गर्दैछ भिजुअल्स है, तपाईँले लिन सक्नुहुन्छ। यहाँनिर उहाँहरूले पाल लगाइदिइरहेको छ, ठुलै पहिरो गएको रहेछ। तर त्यो दौरान यहाँनिर एउटा कुरा चाहिँ हामीले के भेट्यौँ भन्दाखेरि चाहिँ जुन चाहिँ यो नयाँ भवन बनिएको छ स्कुलको, त्यस विषयमा चाहिँ म तपाईँहरूको ध्यान विशेष गरी आकर्षण गर्न चाहन्छु। किन भन्दा यो तपाईँको 2022मा 2,09,80,000को लागतमा बनिएको यो भवन चाहिँ एकदमै तपाईँको यो up to the mark, up to the quality चाहिँ छैन रहेछ। यो भवन जग्गा जग्गा सिपेज, पानी चुहिरहेको यहाँनिर।
सिक्किम राज्यसभाका सदस्यहरू आदित्य गोले तामाङ, डिले नामगेल बर्फ्योङ, एरुङ तेन्जिङ लेप्चा, कला राई, मदन सिन्चौरी, पामिङ लेप्चा, सोनाम छिरिङ, वाङचुक्पा र सुदेश कुमार सुब्बा नयाँ दिल्लीस्थित पीआरएस लेजिस्लेटिभ रिसर्चद्वारा आयोजित ऊर्जा तथा वातावरण सम्बन्धी राष्ट्रिय कार्यशालामा सहभागी भएका छन्। उक्त दुई दिने कार्यशाला 2025 अक्टोबर 9 र 10मा आयोजना गरिएको हो। कार्यशालाको पहिलो दिन निम्न विषयहरूमा छलफल गरिएको छ। सन्दर्भ स्थापना, ऊर्जा र वातावरण क्षेत्रको वर्तमान अवस्था, विद्युत वितरणको बुझाइ, वित्तीय दबाव र उदाउँदै गरेका समस्या, विद्युत उत्पन्न र प्रसारणका चुनौतीहरू, अगाडिको बाटो, विपद व्यवस्थापन तथा वित्तीय व्यवस्था उद्याउँदै गरेको मुद्दाहरू। सिक्किमका प्रतिनिधिहरूले भोलि 10 अक्टोबरमा 3वटा थप सत्रहरूमा सहभागिता जनाउने कार्यक्रम रहेको बताएका छन्। अब पालो भएको छ छोटो विज्ञापनको।
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
কি? 1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
Nagaland State Dear Puja Bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
दोस्रो पुरस्कार 1 करोड।
टिकट 500 रुपियाँ।
ड्र 11 अक्टोबर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
डियर पूजा बम्पर 2024 मा पहिलो पुरस्कार विजेता सञ्जीव वालिया र प्रतीक शर्मा।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
মুথুট ফাইন্যান্স গোল্ড লোন সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেধাজি, কেমন ছো?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
ঘর সারোয় তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए। तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का।
आज ही आइए बारलिया ह्युंडई, सेवोक रोड, विशाल सिनेमा के पास, सिलीगुड़ी, या कॉल करें 9093021000। मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors. इस त्योहार लेकर आइए अपने घर खुशियां और नई सवारी। Festive deals on wheels, drive home happiness. सिर्फ कौशल हुंडई से। हुंडई गाड़ियों पर मिल रहा है जबरदस्त festive offer. GST price cut से गाड़ियां और भी किफायती, चाहे बजट फ्रेंडली एक्स्टर, i10 या i20 हो या फिर लग्जरी वेन्यू, वेरना, ऑरा और क्रेटा, हर रेंज में आपके लिए है शानदार विकल्प। तो देर किस बात की, आज ही आइए कौशल हुंडई, माटीगारा, सिलीगुड़ी और बचाइए ढेर सारे पैसे, क्योंकि ये सही समय है अपनी नई हुंडई घर लाने का।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। गत 4 अक्टोबरको विनाशकारी भलपैह्रो र बाढीको कारण तहसनहस बनेको राङभाङ तामाकोशी तथा मिरिक महकुमाको सियोक अन्तर्गत टुक्रेको महकुमा शासक, खण्ड विकास अधिकारी, आपदा प्रबन्धन विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, अभियन्ताहरू, स्वास्थ्य विभाग तथा अन्यले हिजो निरीक्षण गरेका छन्। यस क्रममा स्थलगत भ्रमण गरेर तिनीहरूले क्षेत्रको सम्पूर्ण स्थितिको अवलोकन गरेका थिए। पीडित पक्षसित भेट गर्दै यस स्थितिको पुनरुद्धार गर्न, पुनर्वास, सुचारू यातायात सेवा लगायतका विषयमा विभिन्न विभाग, सङ्घ संस्था, सङ्गठन, समाज तथा व्यक्ति विशेषले आफूहरूबाट हुन सक्ने सहयोग पुर्याउने कार्य भइरहेको तिनीहरूले उल्लेख गरेका छन्। यस स्थितिलाई पुरानो ढाँचामा फर्काई ल्याउन केही समय लाग्ने जीटीए सल्लाहकार ज्योति कुमार राईले बताएका छन्।
हामी आफै पनि खुसी भयौँ, किनभने अस्ति 4 तारिकदेखि 5 तारिकसम्ममा उताबाट हामी आउनु नसक्ने थियो। बिचरा बहिनीको नाम के हो?
सरलाई चाहिँ मैले यसरी तानेर ल्याएको।
के हो बहिनीको नाम?
करिश्मा प्रधान।
करिश्माले चाहिँ हामीलाई भनिसकेपछि एसडिओ साहब, बिडिओ अनि हाम्रो यो सबै यहाँ आएको छ।
तानेर ल्याएको मैले सर।
बहिनीहरू एकदमै खुसी भएको छ। अनि यहाँ कोही पनि नआइपुगिरहेको रहेछ है।
हामीलाई फर्स्ट टाइम सर आउनु एकदम हामी खुसी खुसी छौँ हामी।
र अब हेर्दैछौँ, तर हाम्रो धेरै काम छ। अब हामी निक्लिनु पनि पर्छ यहाँबाट होइन, तर हामी आइपुग्यौँ, उहाँहरू खुसी छ, उहाँहरूबाट लिनुहोस् अरू।
मिरिकको थर्बु चिया बगानका वरिष्ठ चिकित्सक डाक्टर अरूप कुमार दासको स्थानान्तरण नगर्ने अपिलको साथ आज विभिन्न सङ्घ संस्थाले बगानका मूल प्रबन्धकलाई ज्ञापन दिएको छ। यसै प्रसङ्गमा मिरिक बजारको सक्रिय सामाजिक संस्था पारिजात सङ्घले पनि मूल प्रबन्धकलाई ज्ञापन बुझाएको छ। सङ्घका अध्यक्ष पुनम विश्वले डाक्टर अरूप कुमार दास जस्ता चिकित्सकको आजको दिनमा अति नै खाँचो रहेको बताउँदै उहाँको स्थानान्तरण नगरियोस् भनी अपिल गरेका छन्।
हेर्नुहुने सबैलाई नमस्कार है। हामी यहाँनिर स्थितिसँगै तपाईँहरूको अगाडि आइरहेको छौँ। थर्बु टी गार्डनमा यहाँ अफिसमा आइरहेको छौँ है। त म्यानेजरलाई भेट्नु के को लागि भन्दा हामी पारिजात सङ्गठन मिरिक बजार तपाईँले चिन्नु नै हुन्छ है। त्यहाँ हाम्रो सङ्गठनको तर्फबाट चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ हाम्रो अरूप कुमार दास जस्तो डक्टर, अरूप कुमार दास जस्तो डक्टर चाहिँ यहाँनिर पाउनु अब हामीलाई साह्रो पर्छ। यो मिरिकवासीको लागि एउटा दुःखको कुरो हो है। उहाँ अब यति वर्ष यहाँनिर काम गरेर यहाँको सबै बिमारीहरूसँग जुझेर है, जतिलाई सेवा गर्नु सक्नुभयो, 20 वर्षदेखि सेवा गरेर आउनुभएको छ है। अनि अहिलेको जुन चाहिँ अवस्था छ हिल्समा है, मिरिकमा झन् एकदमै बेसी ड्यामेज भएको छ यो पहिरोहरू गएर होइन, दुःख छ मिरिकलाई अहिले। यस्तो अवस्थामा यति राम्रो डक्टर जो चाहिँ हामीलाई हरेक समय हेल्प गर्नु सक्नुहुन्थ्यो, एकदमै कन्भिनियन्ट हुनुहुन्थ्यो डक्टर होइन। उहाँ डक्टरलाई चाहिँ यहाँबाट अब हुन त कम्पनीको उयो हो, हामी मान्छौँ, प्रोटोकल हो मान्छौँ हामी, तर यो टाइममा चाहिँ उहाँलाई यहाँबाट सरुवा गर्नु चाहिँ हामीलाई उचित लागेन। त्यसले गर्दाखेरि चाहिँ हामी यहाँनिर म्यानेजर साहबसँग चाहिँ एउटा रिक्वेस्ट, हामी त एउटा रिक्वेस्टै गर्नु सक्छौँ एउटा संस्थाबाट होइन, कि हामी अब जनताको तर्फबाट चाहिँ उहाँलाई चाहिँ यहाँ यो जग्गामा अझै राखिदियोस्, किन भन्दाखेरि अहिले चाहिँ हामीलाई उहाँको जरुरत छ, मिरिकलाई चाहिँ उहाँको जरुरत छ। मिरिकको के बिमारीहरूलाई, मिरिकमा भएको जति पनि व्यक्तित्व।
सामाजिक कार्यमा सक्रिय संस्था विक्रम फाउन्डेसनले बिहिबार पहिरोग्रस्त पुलबजार क्षेत्रको परिभ्रमणसँगै राहत सामग्री वितरण गरेको छ। यसै क्रममा संस्थाले आज थाना लाइन क्षेत्रमा फाउन्डेसनका संस्थापक विक्रम राईको नेतृत्वमा किरण बीके सहितको 5 प्रभावित परिवारहरूलाई आवश्यक सामग्री सहित तारपलिन वितरण गरेका छन्। प्रभावित परिवारको अनुसार 2 जना महिलालाई गर्भवती रहेको छन्। यसको कारणले उनीहरूले दैनिक जीवनमा विभिन्न कठिनाइहरूको सामना गर्नु परिरहेको जनाएको छ। अर्कोतिर संस्था प्रमुख विक्रम राईले यो दुखद घडीमा आफूहरूबाट हुन सक्ने सहयोगको निमित्त अघि आएको तथा सरकारसँग समन्वय गरी प्रभावित परिवारहरूलाई थप सहायता उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्।
नगरपालिका अध्यक्ष दिपेन ठकुरीले आज महारानी स्कुलको आधिकारिक दौरा गरेर गत शनिबार रातिको दर्कने झरीले पुर्याएको क्षयक्षतिको निरीक्षण गरे। यस अवधि उनले स्कुल प्रशासनिक पक्षसित घटनाको नोक्सानी एवं मर्मतीबारे कुराकानी गरे भने यसको सम्पूर्ण रिपोर्ट जीटीए कार्यपाल अनित थापा समक्ष राख्ने जानकारी गराएका छन्। सिलिगुडीमा एसओजी र प्रहरीको ठूलो सफलता, 400 ग्राम ब्राउन सुगरसहित दुईजना तस्कर पक्राउ। सिलिगुडी प्रहरी र स्पेशल अपरेसन ग्रुपले संयुक्त रूपमा चलाएको अपरेसनमा ठक्कर ब्रिज नजिकैबाट दुईजना लागु पदार्थ तस्करहरू पप्पू र राहुललाई 400 ग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। बरामद गरिएको लागु पदार्थको बजार मूल्य करिब 3 लाख रुपियाँको हाराहारीमा रहेको बताएको छ। दुवै आरोपी भक्तिनगर थाना क्षेत्रको रहेका बासिन्दा हुन्। प्रहरीले उनीहरूलाई अदालतमा आज पेश गरेको बताइएको छ। धुपगुडी ब्लकको जलढाका नदीको बाँध भत्किँदा ठूलो जनधनको क्षति भएको छ। घटनापछि सीपीआईएम नेतृत्व मीनाक्षी मुखर्जीले बिहिबार बाढ पीडित क्षेत्रको निरीक्षण भ्रमण गर्दै प्रभावित स्थानीयहरूसँग भेटघाट गरिन्। स्थानीय बासिन्दाहरूले मन्त्री तथा अधिकारीहरूको उदासीनताप्रति आक्रोश व्यक्त गर्दै तत्काल राहतको माग गरेका छन्। मीनाक्षी मुखर्जीले राज्य सरकारसँग पुनर्वासको लागि कुनै ठोस योजना नभएको आरोप लगाउँदै भनिन्, सरकारले मानवता देखाउनुपर्छ र तत्काल राहत तथा पुनर्निर्माणको कदम चाल्नुपर्छ। खरसाङको वार्ड नम्बर 7 मा गत 4 र 5 अक्टोबर मिरिक अनि अन्य क्षेत्रमा पहिरोमा परेर ज्यान गुमाउने परिवारहरूलाई श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरेको छ। विशेष वार्ड नम्बर 7 सुबेदार बस्ती निवासी दीपबहादुर छेत्री, भवनी छेत्री र 12 वर्षीय नानी दीपिका छेत्री दशैंमा टीका लगाउनु मानेभन्ज्याङ गएका थिए। 4 अक्टोबरको रातिको पानीले गएको पहिरोमा सर्व परिवारले ज्यान गुमाएका थिए। मोहन गुरुङले सञ्चालन गरेको शोक सभामा पहिला 2 मिनटको मौन धारण गरेपछि मृत परिवारबारे अमृत छेत्रीले जानकारी गराए अनि सबैले खदार्पण गरेपछि वार्ड नम्बर 7 को साई समितिले लोवर शेर्पा बस्तीबाट साई भजन गरियो। सबैले मोमबत्ती बालेर शोक प्रकट गरियो। कार्यक्रममा विशेष सभासद श्याम शेर्पाको उपस्थिति थियो अनि उनले वक्तव्य पनि राखेका थिए। सभामा वार्ड नम्बर 7 का मानिसहरू उपस्थित रहेको जानकारी प्राप्त भएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।